कानुन कार्यान्वयनमा असाध्यै लापरवाही भएको छ मान्य सभापतिज्यू। अब त्यो भयो किन हुन्छ? हामी कस्तो भने कानुन बनाउने तर त्यसको कार्यान्वयन नगर्ने, अनि कार्यान्वयन गर्ने ठाउँमा को छ? न्यायाधीश को छ? विवेक कसले प्रयोग गर्छ? म्याक्सिमम सजाय कहिले पनि गरेको छैन दलितमाथि भएको अन्याय अत्याचारमा।
नेपाल सरकार यो आवधिक समीक्षा।
पीडकले प्रमाण जुटाउनुपर्छ, पीडकले प्रमाणित गर्नुपर्छ कि मलाई अन्याय भयो, मलाई यो भयो भनेर। अब यसो नगरौँ, यो राज्य विरुद्धको अपराध हो भने पीडितले चाहिँ नि मैले गरेको होइन भन्ने ठाउँमा लैजाउँ, त्यसरी पनि न्याय सम्पादन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हाम्रा संसारका कयौँ माध्यमहरू विकसित भए, सोसियल हाम्रा साइटहरू छन्, मिडियाहरू छन्, ती प्लेटफर्महरूबाट पनि एक प्रकारले भन्यो भने मान्छेका मानव अधिकारमाथि गम्भीर चुनौतीहरू सिर्जना हुने पनि अवस्थाहरू भएका छन्। त्यसै कारणले गर्दा यो सामाजिक सञ्जालहरूको उपयोग प्रयोग परिचालनका माध्यमबाट वा दुरुपयोगको माध्यमबाट भइरहेका मानव अधिकार जन्य गतिविधिहरूका त्यो विरुद्धका गतिविधिहरूका सन्दर्भमा पनि हामीले यसो सूक्ष्म अध्ययन राज्यको तहबाट हुनु जरुरी छ।
यसका विषयमा धेरै कुराहरू, यसका सूचनाका कुराहरू यहाँ आइसक्यो। अवधारणामा म केही कुरा राख्न चाहन्छु। हामी अहिले चौथो यो चक्रिय समीक्षा तयारीको सवालमा छौँ। नेपालले दोस्रोदेखि यो प्रक्रियामा भाग लिएको हो, किनभने 2015मा मात्रै हाम्रो संविधान आएको थियो र यहाँसम्म आइरहँदाखेरि नेपालले उपलब्ध गरेका, हामीले मानवाधिकारको सवालमा स्थापित गरेका मूल्य मान्यताहरू के हो, हामीले मानवाधिकार सम्बन्धी हाम्रो संविधानमा व्यवस्था भएका कुराहरूलाई कार्यान्वयन कति गर्यौँ भन्ने कुरा हामी एकदमै इमान्दार भएर र निर्मम भएर समीक्षा गर्नुपर्छ भन्ने मेरो यो निवेदन पनि राख्न चाहेँ। विशेष गरी कमजोरहरूका पक्षमा राज्यले तिनको विश्वव्यापी मानवाधिकारको संरक्षण गर्नुपर्छ भन्ने लोकतान्त्रिक राज्यको अवधारणा हो। यसो भइरहँदाखेरि मान्य मन्त्रीज्यूहरूलाई थाहा होला, सम्बन्धित सचिवज्यूहरूलाई थाहा होला, यो विश्वव्यापी आवधिक समीक्षाको दोस्रोदेखि तेस्रोसम्म दलितका हक सम्बन्धी धारा 40लाई कार्यान्वयन गर्नलाई कानुन बनाऊ भनेर त्यो सिफारिस हुँदै आएको छ। त्यस सवालमा नेपाल सरकारले के गर्यो, यसको जवाफ यहाँ चाहिएको छ र यो निरन्तर यो चाहिँ एकदमै प्राथमिकताका साथ राखेको कुरालाई हामीले त्यसलाई अद्यावधि गऱ्यौँ कि गरेनौँ। अघि सचिवजीले हामीले स्वीकारेका कुरा, स्वीकार्न नसकेका कुराहरू पनि राख्नुभयो। स्वीकार्न नसक्नुका कारणहरू के हो? किनभने संविधानमा मौलिक हक अधिकार भनेर स्थापित गरेको कुरालाई कानुन बनाएर कार्यान्वयन गर भन्दाखेरि पनि हामी गर्दैनौँ र यसले सिङ्गो दलित समुदायको भावनामा चोट पुगेको छ। यसमा गम्भीरताका साथ त्यो संविधानको धारा 40 ले व्यवस्था गरेको दलितको हक अधिकार सुनिश्चित गर्न यो पालि यो युपिआरमा त्यो जाओस् र त्यो हामीले अद्यावधि गरेर त्यहाँ मानव त्यहाँ अन्तर्राष्ट्रिय उसमा गएर, जेनेभामा गएर, एसेम्ब्लीमा गएर हामीले त्यो कुरा भन्न सकौँ। एउटा कुरा यो। अर्को कुरा एजुकेसनमा भएको विभिन्न लैङ्गिक, जातीय, सामुदायिक विभेदलाई पनि यो युपिआरमा रेकमेन्डेसन गरेको छ नेपाल सरकारलाई। अब त्यो भनेको कस्तो भने त्यो शिक्षा प्रदान गर्ने कुरा मात्रै होइन, ज्ञान उत्पादनमा पनि विभेद भयो। उत्पादन कसले गर्छ, त्यसको उपयोग कसले गर्छ? जाति समुदायहरूको उत्पादन, ज्ञान उत्पादनमा, ज्ञान निर्माणमा सहभागिता नहुँदाखेरि त्यो कन्जम्सन मात्रै गर्दाखेरि समाज एक खालको भयो, एकै खालको भयो। त्यहाँ पनि दलित शिक्षकहरू, महिला शिक्षकहरू बढाउनु पर्ने, कोर्स अफ स्टडीमा चेन्ज गर्नुपर्ने कुराहरू पनि आएको छ। त्यसलाई पनि माननीय सञ्चार मन्त्रीज्यू पनि हुनुहुन्छ, कानुन मन्त्रीज्यू पनि हुनुहुन्छ, यसलाई पनि गम्भीरताका साथ लियोस् भन्ने म यहाँ निवेदन गर्न चाहन्छु। अर्को एउटा जातीय विभेद सम्बन्धी कानुन कार्यान्वयनमा असाध्यै लापरवाही भएको छ मान्य सभापतिज्यू। अब त्यो भयो किन हुन्छ? हामी कस्तो भने कानुन बनाउने तर त्यसको कार्यान्वयन नगर्ने, अनि कार्यान्वयन गर्ने ठाउँमा को छ? न्यायाधीश को छ? विवेक कसले प्रयोग गर्छ? म्याक्सिमम सजाय कहिले पनि गरेको छैन दलितमाथि भएको अन्याय अत्याचारमा।
नेपाल सरकार यो आवधिक समीक्षा प्रतिवेदन कतिवटा बुँदा थाहा छ?
मानिलिनुहोस्, यो मैले विशेष गरी कानुन मन्त्री र सचिवहरूलाई मैले यो
दुईटा मात्रै
यो चौथो हो, तिनवटा बुझाइसक्यो।
निवेदन, बढीमा 5 वर्षसम्म भनेर भनेको हुन्छ, न्यायाधीशले 1 महिना मात्रै सजाय गरिदिन्छ।
बुझाएको तपाईँले त्यो चौथो
यो चौथो हो।
अब त्यो विवेक, यो फेरि राज्य विरुद्धको अपराध हो, यो राज्य विरुद्धको अपराध हो।
होइन, पहिला बुझाएको कन्फर्म हो,
यस्तो कुराहरूमा अब यसो हो भने यसरी हामीले विवेक पुर्याउनु पर्ने ठाउँमा विवेक
त्यो त कन्फर्म गर्नु
यो सर हजुरले त्यसो कुरा राख्छ पहिला डिटेल्स कुरा चाहिँ कन्फर्मै भएको छ सन् 2011 15 20।
नपुर्याउने, न्याय नदिने हो भने अब हामीले यो मिनिमम
ठिक छ।
हजुर।
यो कुरालाई चाहिँ नि अब त्यो म्याक्सिमम कति त्यसमा पनि हामीले सोच्नुपर्ने हुन्छ। र अर्को कुरा पीडितले प्रमाण जुटाउनु पर्ने यो व्यवस्था पनि हटाउँ हामीले। पीडकले मैले पीडा दिएको होइन भन्नेतिर चाहिँ हामी लाग्नु पर्यो। एउटा त ऊ आफै कमजोर छ, महिला हिंसाको सवालमा, जातीय हिंसाको सवालमा, पीडकले प्रमाण जुटाउनुपर्छ, पीडकले प्रमाणित गर्नुपर्छ कि मलाई अन्याय भयो, मलाई यो भयो भनेर। अब यसो नगरौँ, यो राज्य विरुद्धको अपराध हो भने पीडितले चाहिँ नि मैले गरेको होइन भन्ने ठाउँमा लैजाउँ, त्यसरी पनि न्याय सम्पादन गर्नुपर्छ भन्ने मलाई लाग्छ। जब त्यसको तपाईँको त्यहाँ मुद्दा पर्छ, त्यसरी पीडितले होइन कि पीडकले चाहिँ त्यो त्यसरी गऱ्यो भने हामीले अलि न्याय दिन। किनभने आजको दिनमा यो हदसम्मको हामीले यत्रो उपलब्धि गरेका छौँ, यत्रो व्यवस्था परिवर्तन गरेका छौँ, संविधान स्थापित गरेका छौँ, हामी गर्व गर्छौँ यो संविधानमा, तर त्यसको कार्यान्वयन भएको छैन।
प्रमाणको भार त जान्छ पीडकमै जान्छ, पीडितमा जाँदैन। किन त्यस्तो गरे अचम्म।
यो कुरामा अलिकति ध्यान दिन पनि म यहाँ मान्य मन्त्रीज्यूहरू भएको अवस्थामा यसलाई पनि अलिकति उ गर्न चाहन्छु। र अब अर्को एउटा कुरा भनेको पहिला चाहिँ नि यो जातीय भेदभाव तथा छुवाछुत कसुर सजाय ऐन 2068 भन्ने थियो। अहिले चाहिँ जातीय तथा अन्य सामाजिक छुवाछुत तथा भेदभाव ऐन भनेको छ। यहाँ यति ठुलो बैमानी छ, यो छाउपडी र जातीय विभेद एउटै होइन। छाउपडीमा नछोएको कुरा र जातले नछोएको कुरा एउटा होइन।
छुट्टै भयो।
हामीले कर्मकाण्ड गर्दा क्रिया गर्दाखेरिको अछुत र जातीय अछुत एउटा होइन। यो कुरालाई बुझ्नु, यसलाई गम्भीरताका साथ लिने। यसरी हामीले सोलो डोलो गर्दाखेरि न्याय पाउनु पर्ने न्याय पाउँदैन। अनि हामी चाहिँ नि हाम्रो विवेक चाहिँ नि हाम्रा हितका, वर्चस्वशालीहरूको हितका, राज्यका हित, राज्य भन्नुको अर्थ जो सत्तामा छ त्यसका हितमा मात्रै प्रयोग भयो। यसमा पनि गम्भीरताका साथ यो मान्य सभापतिज्यूलाई मैले यसलाई ध्यान आकर्षण गरेँ, गम्भीरताका साथ यो नोट गरियोस् र यो भएको यस्ता किसिमका कुराहरू पनि मिलाइयोस्। अब ऐनले भनेको छ दलितका मुद्दाहरूमा अनिवार्य दलित विज्ञ चाहिन्छ भनेको, त्यो त कहीँ कन्सल्ट गरेको केही गरेको देखिँदैन। मलाई लाग्छ 2016तिर प्रधानमन्त्रीको नेतृत्वमा एउटा कार्यविधि बनेको थियो, यो खालका जाति विभेद यो गर्ने हेर्ने भनेर, ठ्याक्कै मलाई थाहा छैन र त्यसको अहिले चाहिँ एउटा पनि बैठक बसेको छैन। त्यसको बैठक कि यो प्रधानमन्त्रीको चाहिँ नि महत्त्वको विषय हो कि होइन, यो राज्यको महत्त्वको विषय हो कि होइन भनेर मैले यो पनि यहाँ दर्ज गराउन चाहेँ। अर्को हामीलाई एकदमै ध्यान दिनुपर्ने कुरा यो जो बोन्डेड लेबर भन्छ, युएनको भाषामा त मोडर्न स्लेभरी पनि भन्छ। हामीले हरुवा चरुवा र हलियाका नाममा जसलाई मुक्ति दियौँ तर तिनको रिहेबिलिटेसन गरेनौँ हामीले। त्यो तिनको मानवाधिकार हो कि होइन, तिनको व्यवस्था गर्नुपर्छ कि काम अलिक मुक्त चाहिने गरिदियौँ, त्यो पोलिटिकल स्टन्ट जस्तो भयो। गर्न चाहिने गरे, धेरै निकै ठुलो काम गऱ्यौँ, तर त्यो बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, काम गर्ने ठाउँ छैन, अनि जबरजस्त गरेर फेरि त्यहाँ पुग्नुपर्ने छ। यसमा राज्यलाई गम्भीर हुन, मानवाधिकारको यो आज यति महत्त्वपूर्ण यो बैठकमा गम्भीर हुनलाई म अनुरोध गर्न चाहन्छु। अब यो अहिले हामीले चौथो जो गरिरहेको छौँ, यहाँ साथीहरूको अघि हाम्रो सुवाङ मानेज्यू केही साथीले यो केही नहुने पो हो कि, हाम्रो कुरा सुनवाई नहुने पो हो कि भन्ने जो सरोकार थियो, त्यस्तो होइन। यसलाई हामीले हस्तक्षेप गर्नै पर्छ। मानवाधिकार फेरि पनि मैले बुझेको मानवाधिकार भनेको यो राज्यको विरुद्धको अधिकार हो भनेको यसलाई नेगेटिभ राइट्स पनि भनिन्छ, किन यो राज्य जवाफदेही हुनु पर्यो। हुन त सबै व्यक्ति पनि जवाफदेही हुने कुरा रहि नै हाल्यो, अझ राज्य जवाफदेही हुनुपर्ने कुरा हो। र यो सबै कुरा मिलाएर यो पालिको इपिआर हामीले पठाउँदाखेरि यो पालिको रिपोर्ट पठाउँदा नेपाल सरकारतर्फबाट यहाँ छ के अघि सचिवले भने जस्तो केही स्टेक होल्डरहरू, केही एनजिओजहरूले केही ल्याएको कुराहरू त छ, त्यो एउटा कुरा भयो। मुख्य कुरा त राज्य जिम्मेवारी हुने कुरा हो। राज्यको रिपोर्टमा चाहिँ यो आउनु पर्यो। अरूकोमा आउँदाखेरि पनि राम्रो, तर अरूकोमा आउने राज्यकोमा छुट्ने यो हुँदैन। नयाँ संविधान प्राप्त गरेपछि जुन किसिमको लैङ्गिक समता, जातीय समता, भाषिक समता जे हुनुपर्थ्यो त्यो भइरहेको छैन। यो हुन नसकेका कारणहरू पहिलाउँ र त्यसमा कानुन बनाउँदै र त्यो मानवाधिकारलाई संरक्षण गर्दै जाउँ भन्दै अहिले मेरो भनाइ यहीँ टुङ्गिन्छ। धन्यवाद।
मानवाधिकार आयोगले कस्तो प्रतिवेदन पठायो तीनवटा यसभन्दा अगाडिका गैर सरकारी तहबाट कस्तो गयो र सरकारकै तर्फबाट कस्तो भयो, यो प्रभावकारी ढङ्गबाट ट्याब यसको चाहिँ तुलना होस्, यसको तुलनात्मक अध्ययन होस्, त्योभित्र पनि ग्यापहरू हुनसक्छ। सरकारले आफ्नो तहबाट गरिएको अध्ययन, आफ्नो तहबाट निकालेको निष्कर्ष गैर सरकारी तहबाट फरक हुनसक्छ वा राष्ट्रिय मानवाधिकार आयोगको तहबाट हेर्दा फरक हुनसक्छ। यसको एउटा तुलनात्मक एउटा अध्ययन गर्ने वातावरण पनि बनाइयोस्, त्यो बन्ने एउटा आधार सुनिश्चितता होस्। हुन त हामीले गैर सरकारी क्षेत्रको प्रतिवेदनका बारेमा कयौँ इन्टरनेसनल कन्फरेन्सहरूमा, फोरमहरूमा गैर सरकारी क्षेत्रको प्रतिनिधिहरू हामीले विभिन्न तहबाट भएको पाउँछौँ। उहाँहरूले विभिन्न तहबाट नेपालकै त्यो क्षेत्रको प्रतिनिधि गरेर विषयहरू राखेको पनि हामी पाउँछौँ, तर तिनका बारेमा हामीभित्र छलफल हुँदैन। हामीले त्यो संस्थागत नेपालको एउटा चाहिँ तपाईँको औपचारिक त्यो संयन्त्रमा त्यसको चाहिँ सुरक्षित हुने अवस्था बन्छ जस्तो लाग्दैन। त्यस कारणले गर्दा समाज कल्याण मन्त्रालय छ हाम्रो, त्यस मार्फत पनि हामीले त्यहाँ पेश गरेका प्रतिवेदनहरू यो कानुन समितिले जानकारी पाउने अवस्था निर्माण होस् भन्ने कुरा पनि म राख्न चाहन्छु। हामीले यो बिचमा असाध्यै महत्त्वपूर्ण काम गऱ्यौँ। सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउनका लागि, यो देशको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि लामो समयदेखि उल्झनमा रहेको विषय हामीले टिआरसीसँग सम्बन्धित बिल पारित गऱ्यौँ।
छैन, म त भइसक्यो।
त्यसलाई हामीले चाहिँ त्यस बमोजिम आयोगहरू बनायौँ। आयोगहरूले अहिले काम प्रारम्भ गरिसकेको छ। यो नेपालको द्वन्द्वलाई नेपालभित्रैबाट राजनीतिक दलहरूले आफ्नो पहल र मेहनतका साथ, साझा प्रयत्नका साथ, साझा बुझाइका साथ नेपालको द्वन्द्वलाई व्यवस्थापन गरेर शान्ति प्रक्रिया निष्कर्ष पुर्याउनका लागि यस प्रकारको महत्त्वपूर्ण चाहिँ एउटा भूमिका निर्वाह गर्ने कुरा यो असाधारण छ।
4 होइन 5 होइन
त्यसले गर्दा यसले कयौँ हजारौँ पीडितहरूलाई न्यायको प्रत्याभूतिको सुनिश्चितता गरेको छ, पीडकहरूलाई कानुनी जवाफदेहिताको दायरामा ल्याउने कुराको सुनिश्चितता गरेको छ।
26।
त्यस कारणले गर्दा यस्ता महत्त्वपूर्ण विषयवस्तुलाई त्यही तहबाट यसको हाइसाउनी हुनुपर्छ। विश्वका धेरै देशहरूले आफ्नो द्वन्द्व समाधान गर्नका लागि, द्वन्द्व व्यवस्थापन गर्नका लागि त्यहाँको शान्ति प्रक्रियाका बारेमा चाहिँ विभिन्न खालको चाहिँ रिफरेन्स लिँदाखेरि नेपालको रिफरेन्स सामान्यतया कम लिन्छन्। त्यसकारण यसको मार्केटिङ हुन सकेका छैन। त्यसकारण हामीभित्रको द्वन्द्वलाई हामीले कम क्षतिमा एउटा उपलब्धिपूर्ण ढङ्गबाट निष्कर्षमा पुर्यायौँ भन्ने कुराको पनि त्यस हिसाबले हामीले यसको विश्व जगतमा, विश्व फोरमहरूमा यो प्रतिवेदन मार्फत पनि यसलाई लैजानुपर्छ, उभ्याउनुपर्छ, बताउनुपर्छ भन्ने लाग्छ। र अन्तिममा मान्य सभापतिज्यू, जस्तो पछिल्लो चरणमा वास्तवमा हेर्ने हो भने हाम्रा विभिन्न प्लेटफर्महरूको प्रविधिको विकास सँगसँगै अवसर पनि वा चुनौती पनि सँगसँगै विकास भएको छ। हाम्रा संसारका कयौँ माध्यमहरू विकसित भए, सोसियल हाम्रा साइटहरू छन्, मिडियाहरू छन्, ती प्लेटफर्महरूबाट पनि एक प्रकारले भन्यो भने मान्छेका मानव अधिकारमाथि गम्भीर चुनौतीहरू सिर्जना हुने पनि अवस्थाहरू भएका छन्। त्यस कारणले गर्दा यो सामाजिक सञ्जालहरूको उपयोग, प्रयोग, परिचालनका माध्यमबाट वा दुरुपयोगको माध्यमबाट भइरहेका मानव अधिकार जन्य गतिविधिहरूका, त्यो विरुद्धका गतिविधिहरूका सन्दर्भमा पनि हामीले यसको सूक्ष्म अध्ययन राज्यको तहबाट हुनु जरुरी छ। विभिन्न हिसाबले अब आर्टिफिसियल इन्टेलिजेन्स यसको माध्यमबाट, यसको दुरुपयोगको माध्यमबाट पनि समाजमा एउटा विकृतिहरू, विसङ्गतिहरू बढिरहेको छ। कयौँ चाहिँ समुदायहरूलाई थप यसले पीडामा दिने, थप यसले चाहिँ मानसिक भौतिक क्षति पुर्याउने तहमा पनि पुर्याइरहेको छ। यो पाटोमा सरकारले कसरी हेर्छ, कसरी सोचिरहेको छ, अर्थात् अब हामीले यसको विषयमा पनि सूक्ष्म विश्लेषण गरेर यो अक्टोबर 5 हामीले 5मा बुझाउने प्रतिवेदन यो पाटोमा पनि काहीँ न काहीँ थोरै यसको स्टडी होस्, म यो पनि आग्रह गर्न चाहन्छु। समयलाई मान्य सभापति धेरै धन्यवाद छ।
मान्य सदस्य श्री रञ्जु कुमार।